अहिले कसैले भाइ म आइल निगम सबैभन्दा बढी चर्चामा भने आइल निगम हो। आइल निगमको कसैले 90 करोड भ्रष्टाचार गरेको छ भने अख्तियारले भनोस्, त्यो त अख्तियारको कागजै 90 करोड देखाउँछ, त्योभन्दा कति गुणा त पहिला नै गरेको हुन्छ, पहिला नै भएको हुन्छ। त्यसपछि अदालतमा गएर गर्दा गर्दा यताउता गर्दा गर्दा तपाईँको 9 लाख चाहिँ बिउ राखेर अनि 9 महिना जेल बस्नुपर्ने हुन्छ। 9 महिना जेलमा पनि असल असल चरित्र देखाएको हुनाले छुटपुट गरेर 2.5 महिनामा निस्किने। 9 लाख 90 करोड कमाएर 9 पुस्ताले नकमाएको पैसा कमाइसकेर 9 लाख रुपियाँ तिरेर 2.5 महिनामा जेलबाट छुटिन्छ र भोलि यो देशको सबैभन्दा माथिल्लो एलिट क्लासको मेम्बर हुन पाइन्छ, जहाँ हरेक मान्छे तिम्रो सेयर हाल्यो भन्न आउँछ, दरबारिया भाषाभन्दा चौबर राम्रो दरबारिया भाषामा चाकडी गर्न आउँछ भने त्यसलाई किन के लस छ र त्यसले चाहिँ खाँदैन पैसा, होइन? अनि त्यसपछि चाहिँ भ्रष्टाचारलाई धारे हात लगाएर तँलाई यस्तो होस् भनेर सराप दिएर, होइन, अहिले अनि चाहिँ के अरे भ्रष्टाचार विरुद्ध चाहिँ शून्य सहनशीलता भनेर अनि अहिले राष्ट्रपतिले जुन हाउसमा वक्तव्य दिँदाखेरि 10वटा नारामा चाहिँ म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भन्ने यस्ता केटौले ठिटौले अरौटे कुरा के अरे ठेट्ना कुरा गरेर भ्रष्टाचार बन्द हुँदैन।
किरा परोस् भनेर।
ओके, जर्मनीमा हेल्मुट स्मिटले जर्मनी एकीकरण गर्यो। अहिले हेल्मुट स्मिट जस्तो देश एकीकरण गरेको मान्छे हामीले पायौँ भने धर्राभन्दा 4 गुणा अल्गो शालिग बनाउन हामी तयार हुन्छौँ, अघि बुझ्न तयार हुन्छौँ। तर त्यो मान्छेले अनौपचारिक रूपमा उसको पार्टीको लागि 20,000 मार्क चन्दा लिँदाखेरि पोलिटिकल केरियर ध्वस्त भयो है। त्यो हेट गर्ने, त्यसलाई हेट गर्ने लकेट काण्डमा काकुई हामी त केटाकेटी थियौँ, काकुई तानाकाले जे गर्यो लकेट काण्डमा आज त्यो पुरानो भइसक्यो, कति चाहिँ त्यस्ताभन्दा ठुला घटना घटिसके, तर पनि आजभन्दा 10-15 वर्ष अगाडिसम्म वर्ल्डको मोस्ट नोटोरियस 10 पर्सन्स भन्दाखेरि काकुई तानाको नाम आउँथ्यो, तानाकाको नाम आउँथ्यो।